नमस्ते सबैजनालाई। आज चाहिँ म हजुरलाई एउटा इन्फर्मेटिभ भिडियो सेयर गर्दैछु हैन। आज चाहिँ खास म के को टपिकको बारेमा बोल्न जाँदैछु, म के भन्न लागेको छु भने यतातिर अहिले एकदमै भनौँ अब नेपाल इन्डियामा त्यति धेरै अब मौसमको त्यस्तो खासै चेन्ज चाहिँ देखिँदैन, सेमै हुन्छ। त्यता जाडो हुँदा यताको पनि जाडो सिजनै हुन्छ हैन। अनि नेपालमा पनि जाडोको सिजनै छ, यता पनि सेम छ हैन। अनि अहिलेको सिजनमा भनेको यो चङ्गा उडाउने के, चङ्गा उडाउने एकदमै अहिलेको सिजनमा चाहिँ चङ्गा उडाउने एकदमै गर्छन् हैन। अनि त्यही भएको कारणले फेरि अब हिजो मसँग एउटा इन्सिडेन्ट यस्तो भयो कि हैन, म चाहिँ स्कुटर सिक्दै त एउटा ठुलो मैदानमा गएको थिएँ हैन। अनि त्यहाँ चाहिँ पहिला पहिला त्यस्तो केही पनि थिएन कि अब त्यस्तो अब मान्छेहरू त्यत्तिकै हेर्न जाने घुम्न जाने, त्यसको नजिकै अब तलाब पनि भएको के अरे ताल पनि भएको, त्यही हेर्दै त त्यहाँको राम्रो भ्यू छ अनि त्यहाँ त्यस्तै गरेर जान्थ्यो। अहिले चाहिँ के भन्छ मान्छे एकदमै ग्रुप ग्रुप मिलेर चाहिँ यस्तो काइट उडाउन जाने क्या, चङ्गा उडाउन जाने त्यस्तो गरे रहेछ। अनि म चाहिँ कतिचोटि मैले त्यो त्यत्रो राउन्ड लगाउने घुम्ने गर्दै मैले चलाइरहेको थिएँ कि होइन। मलाई चाहिँ अलिक यो लेफ्ट साइडबाट घुमाउन चाहिँ अलिकति समस्या हुन्छ कि, अनि त्यसो राम्रोसँग आउँदैन, त्यसको लागि मैले प्र्याक्टिस गर्दै थिएँ होइन। अनि त्यसपछि लास्ट टाइममा अब के भयो भन्दाखेरि त्यहाँ कारहरू पनि सिक्न आउँछन्, बाइकहरू होइन, स्कुटर सबै सिक्न आउने त्यस्तो हुन्छ। अनि त्यहाँ चाहिँ हिजो चाहिँ एकदमै क्रिकेटहरू खेल्ने अनि त्यो काइटहरू उडाउन आउने मान्छेहरू मस्तै थिए कि। अनि त्यत्रो टाइमसम्म मलाई केही भएन। अनि पछिबाट म एउटा कारको पछि पछि गएको थिएँ। अब त्यो कार पनि सिक्नेवाला नै थियो। अनि म पनि म त अझै सोलोमा हिँड्दै थिएँ कि। अनि त्यसपछि त एक्कासी त मेरो फेसमा त्यो काइटको रसी आयो क्या। अनि त म त त्यो धारिलो हुन्छ त्यो त मलाई थाहा थियो। अनि त्यसपछि मैले यस्तरी समातेको हेर्नु होइन, यहाँ चाहिँ अलिकति मेरो यस्तरी खरेसिएको छ होइन, त्यहाँ अहिले चाहिँ त्यस्तो देखेको थिएन, तर मलाई यति पोल्यो कि त्यतिखेर। अनि पछिबाट यी मेरो हातमा पनि यस्तो भएको छ, काटेको छ। अनि त्यसपछि मेरो स्कुटर कन्ट्रोल गर्नै सकेन, म स्कुटरसँगै लडेँ कि। अनि त्यस्तो भयो। अनि त्यहाँ सबै मान्छेहरूले उठाउन आए होइन, तर त्यस्तो एकदमै ठुलो घटना चाहिँ मसँग भएन। हातमा चाहिँ चोट आएको छ, लोटेर चोट पनि आएको छ। अनि अर्को इन्सिडेन्ट के हो छ भन्दाखेरि यहाँकै उस्तै मान्छेलाई पनि त्यस्तो लाएर बिचरा घाँटी नै काटेको छ, ऊ चाहिँ हस्पिटलमै एडमिट छ क्या होइन। त्यही भएर यस्तो उडाउने ठाउँमा, खेल्ने ठाउँमा आफ्नो बच्चा बच्ची छ, हजुरहरू हुनुहुन्छ भने त्यस्तो ठाउँमा नजाँदा नै राम्रो हुने रहेछ कि। त्यो तार एकदमै, त्यो रस्सी एकदमै धारिलो हुन्छ, त्यो घाँटीमा पऱ्यो भने त उसको सोच्न पनि सक्दैन, त्यसले कतिसम्म हानि गर्न सक्छ, त्यसले कतिसम्म मान्छेको शरीरलाई एकदमै के हुन्छ काट्न सक्छ भन्ने कुरा भन्न चाहेँ। सतर्क रहनु होला, होसियार रहनु होला। नमस्ते, बाई।